अब पढ्ने इच्छा त धेरै थियो,
के कुराले रोक्यो?
गरिबी भन्ने विषय लाग्यो, पास गर्नै सकेन।
तर निर्वाचन प्रहरी तिनैजना हुनुभयो घरबाट।
हजुर,
कतिको खुसी लाग्यो आफूले मेहनत गरेर कमाएको त्यो पैसा?
खुसी त सीमै छैन क्या, जिन्दगीको पहिलो कमाइ हो मेरो, त्यति ठुलो।
ए, के गर्नुभयो त्यो पैसा?
त्यही घर बनाउँदाखेरि चाहिँ मेरो बाबाको खुट्टामा 35-36वटा टाँका लागेको थियो कि चोट लागेर।
ए,
अनि अझै पनि त्यत्रो खुट्टो छ, एकजनाले कमाउने यत्रो 7जनालाई पाल्नुहुन्छ कि, एकदमै माया लाग्छ मलाई।
माया र पैसा भन्ने कुरालाई कुन चाहिँ रोज्नुहुन्छ, माया कि पैसा?
अहिलेको टाइममा त म पैसा नै रोज्छु। पैसा नहुँदा धेरै चिजहरूमा वञ्चित भएको छौँ नि त, धेरै चिज गुमाउनु पर्यो अब। अनि छोरी मान्छे भएर यसरी बस्ने हो भन्ने, अब खाने पनि त्यस्तै छोरी मान्छे भएर यसरी खान्छन् र भन्ने, हिँडेर उठेर खाएपछि क्या अब बस्ने खानेदेखि अब ठुलैसम्म क्या भिन्नता त धेरै न।
गम्भीर कुरा गर्नुभयो त, तपाईँ पनि छोरी मान्छे हुनुहुन्छ।
हजुर हजुर, मै छोरी मान्छे भएकै कारणले म भन्छु कि छोरी मान्छे अहिले पछिल्लो चरणमा छोरा मान्छेले बरु कुरा बुझ्छ, छोरी मान्छेले बुझ्दैन क्या लाग्छ मलाई त।
त्यस्तो लाग्छ है? के लाग्छ अब अर्को जुनी हुन्छ भने नि तपाईँलाई के भएर जन्मिन पाए हुन्थ्यो भन्ने लाग्छ?
हजुर हजुर, मलाई त अर्को जुनी हुन्छ भने छोरा भएर जन्मिन मन छ क्या।
किन?
अब एक कुराले आफूले दुःख पाएका कारणले, अर्को कुरा चाहिँ बाबा मम्मीलाई सुख दिन मन छ क्या छोरा भएर। अब छोरी भएर पनि दिन मिल्दैन भन्ने होइन कि, तर पनि छोरा भएर दिन मन छ मलाई।
तपाईँलाई आर्मी चाहिँ किन बन्न मन लाग्यो नि?
मलाई चाहिँ आर्मी बन्नु उसको पनि रहर धेरै छ क्या। अनि पछि फेरि त्यसको पनि एउटा कारण पनि छ क्या। मेरो चाहिँ अब खासै भन्न त नमिल्ने हो, मेरो दादाले चाहिँ इन्टरकास्ट बिहे गर्नुभएको थियो।
ए,
अनि त्यतिखेर चाहिँ सही सलामत के भन्छ न त्यो निष्पक्ष तरिकाले न्याय हानिएन हाम्रो पुलिसहरूबाट। अनि त्यतिखेरबाट चाहिँ म पनि आर्मी पुलिस भएँ, भोलि बिहान यस्तै गरिब दुखी अब यस्तो हुन्छ नि त, न्याय खोज्न आउनेलाई निष्पक्ष तरिकाले न्याय दिन्थेँ भन्ने सोच जाग्या हो। त्यतिखेरदेखि नै म एकदमै अब स्कुलहरूमा गेम खेल्न पनि एकदमै राम्रो क्या, अनि म बन्छु भन्ने आश थियो, तर 2-3 चोटि जाँदा पनि असफल भएँ।
दर्शकवृन्द नमस्कार। राष्ट्रिय टेलिभिजनको आजको यो नयाँ पोडकास्टमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज सल्यानबाट एकजना चेली दाङमा पोडकास्टको केही अंशहरू बताउनका निम्ति आइपुग्नु भएको छ। विशेष गरी उहाँलाई धेरैले चिन्नु पनि हुन्छ, निर्वाचन प्रहरीको ताका। उहाँले आफ्ना केही अभिव्यक्ति दिइसके पछाडि धेरैले रुचाइदिनु पनि भएको थियो, धेरैले मन पनि पराइदिनु भएको थियो र उनै चेलीलाई स्वागत गर्छु म र मेरो नयाँ पोडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम सीता विश्वकर्मा, मेरो कालीमाटी गाउँपालिका वडा नम्बर 2 किचन खोलामा।
घर चाहिँ कहाँ पर्छ? भनेपछि सल्यानबाट अहिले दाङ आइपुग्नु भयो।
हजुर,
कस्तो रह्यो सल्यानबाट दाङसम्म आउँदाको यात्रा चाहिँ कस्तो रह्यो त?
एकदमै राम्रो भयो।
रमाइलै भयो होइन?
हजुर
विशेष गरी त तपाईँले एउटा नौलो कुरा के सुनाउनु भयो भने मेरो घोराइ चाहिँ फर्स्ट टाइम हो भनेर भन्नुभयो कि?
हजुर, फर्स्ट टाइम नै हो
किन यतातिर पाएक नै पर्दैन तपाईँहरूले आउन चाहिँ?
भन्नाले पनि अब आए नि तुलसीपुरसम्म आउने काम हुन्छ, अनि तुलसीपुरबाट कि जाने हुन्छ कोलपुरतिर, अनि यता आउने टाइम पर्दैन।
त्यही भएर चाहिँ यो फर्स्ट टाइम नै हो।
हजुर
के थियो हामीले गर्ने पोडकास्टहरू कतै हेरिरहनु भएको थियो कि हामीलाई हेर्नु भएको थियो है?
हजुर, हेरेको थिएँ। सीता सुवासको।
तपाईँहरूलाई पनि लाग्थ्यो होला नि त कुनै एउटा जीवनको कहानीहरू काहीँ न काहीँ गएर बताउन सकौँ भन्ने एउटा जो कोही मान्छेलाई पनि हुन्छ कि होइन र?
हजुर,
तपाईँलाई चाहिँ लाग्थ्यो कि लाग्थेन?
अब लाग्न त लाग्थ्यो तर होला जस्तो सोचेको थिएन, अहिले भयो।
खुसी हुनुहुन्छ?
हजुर, एकदमै धेरै खुसी छु।
आज हामीलाई धेरै कुरा सुनाउँछु भनेर आउनु भएको छ।
हजुर
कहाँबाट सुरु गरौँ त आजको तपाईँको स्टोरीलाई, तपाईँको कहानीलाई, तपाईँको जिन्दगीको हुन्छ नि एउटा भोगाई कसरी सुरुवात गरौँ भन्ने भइरहेछ।
हजुर हजुर
जहाँबाट गर्दा नि हुन्छ।
हजुर, जहाँबाट गर्दा नि हुन्छ।
भर्खरै मात्रै तपाईँ निर्वाचन प्रहरी पनि बन्नु भएको थियो।
हजुर,
कसरी बन्नुभयो निर्वाचन प्रहरी?
अब निर्वाचन प्रहरी म खास बन्नुको कारण चाहिँ म सानैदेखि आर्मी पुलिसमा एकदमै धेरै इन्ट्रेस्ट थियो मेरो। अनि अब 2-3 चोटि पनि गएँ, म चाहिँ असफल भएँ। अनि खुसीको कुरा चाहिँ यो मेरो कपाल काट्यो पनि त्यही गएको बेला हो कि।
ए अँ, त्यही त, छोटो छोटो देखिरहेछ।
हजुर हजुर, अनि म गएको थिएँ 2 चोटि आर्मीमा, एकचोटि सशस्त्रमा गएको थिएँ। अनि त्यतिखेर तिनै पटक जाँदाखेरि पनि असफल भएपछि चाहिँ अब घरमै बसिरहेको थिएँ फुर्सदको समयमा। त्यतिखेर नै निर्वाचन प्रहरीको भ्याकेन्सी खुल्यो, अनि जाऊँ न त भन्ने भयो। अनि पहिला पनि ट्रेनिङ गरेको थिएँ नि त मैले आर्मीको, सजिलो पनि भयो। अनि जान, अनि त्यहाँ जानको पनि अब रिजन पनि छ।
निर्वाचन प्रहरी पनि भइयो।
हजुर भइयो।
एउटा कुरा निर्वाचन प्रहरी धेरै हुनुभयो, त्यो मध्येको तपाईँ अलि विशेष किन हुनुहुन्छ भने भाइरल पनि हुनुभयो है त्यति बेला चाहिँ।
हजुर हजुर।
के थियो त्यो भाइरल, त्यसरी किन त्यति धेरैले रुचाइदिनु भयो त्यो भिडियो चाहिँ?
खै अब किन रुचाइदिनु भयो,
कस्तो थियो त्यो इन्सिडेन्ट? त्यहाँ चाहिँ पत्रकार साथीहरू गएर कसरी खिच्नु भएको थियो त्यो चाहिँ?
कसरी भन्दा पनि त्यहाँ चाहिँ फागुनको महिना हामी निर्वाचन भयौँ। अनि फागुन 21 गते चाहिँ निर्वाचन सकिसकेपछि हामी घर आयौँ। अनि 28 गते बिदाई कार्यक्रम थियो। अनि त्यतिखेर चाहिँ हामीलाई बोलाउनु भएको थियो कि आउन त भनेर सरहरूले। अनि त्यतिखेर गएको थियौँ। त्यो बिदाई कार्यक्रमको बेला बनाएको भिडियो
ए, के पो भन्नुभएको थियो त्यो भिडियोमा?
भन्नाले पनि सरले चाहिँ कस्तो क्वेसन सोध्नु भएको थियो भन्दाखेरि तपाईँले पैसा पाउनुभयो कि नै, पैसा लगेर के गर्नुहुन्छ भन्ने क्वेसन गर्नुभएको थियो। अनि मैले चाहिँ अब पढाइ सानैबाट पढ्ने इच्छा थियो, अनि पढ्न पाइएन, त्यही पढाइलाई निरन्तरता केही थोरै भयो भने सहयोग होला भन्ने के अरे भनेको थिएँ। त्यही नै एकदमै भाइरल भइदियो।
अब निर्वाचन प्रहरी त्योमा पनि कस्तो हुन्थ्यो भने अलिकति दृष्टिकोणकै कुराहरू, यो थाहै पनि होइन, केही सीमित एउटा सीमित अवधिका निम्ति निर्वाचन हुने टाइममा खोलिएको एउटा भ्याकेन्सीमा सहभागी भएर धेरैले टिकटक बनाए, नाचे, गाए भनेर पनि भन्ने गरेको मैले पाएँ कि होइन।
हजुर हजुर हजुर
तर यथार्थमा त्यो समय पनि तपाईँहरूको लागि कठिन विशेष थियो नि त, होइन र?
हजुर। विशेष त एकदमै बिहान 6 बजीदेखि 11 बजीसम्म तालिम गर्नु पर्थ्यो। अनि 11 बजी आएर 15 मिनट टाइम हुन्थ्यो खाना खाने। अनि खाना खाइसकेपछि फेरि 3 बजी हुन्थ्यो रेस्ट 15 मिनट। अनि त्यहाँदेखि फेरि साँझ 6 बजीसम्म एनी टाइम त्यहाँ फिल्डमा उपस्थिति हुनैपर्ने।
घरमा बुवा आमालाई जिताएको मान्छे होइन, अब त्यो गाह्रै हुन्छ नि त।
हजुर एकदमै गाह्रो भयो नि। बरु त्यो म त्यहाँ आर्मीमा जाँदाखेरि त्यति गाह्रो भएन, त्यहाँ चाहिँ एकदमै गाह्रो भयो।
अब तपाईँको सानैदेखि आर्मी बन्ने इच्छा भन्नुभयो नि, त्यो आर्मी बन्ने इच्छा असफल भयो।
हजुर हजुर
इच्छा शक्ति हुँदा हुँदै पनि सफल हुन गाह्रो भयो, तर हारेको चाहिँ होइन।
हजुर
समय सकियो कि छ बाँकी
हजुर। समय अब सकिन लाग्यो।
है?
हजुर
यही बेला खुल्दे त हुन्थ्यो नि भन्ने लाग्दैन?
हजुर। खुल्या थियो त अस्ति भर्खर नै।
फर्म भर्नु भएन?
म चाहिँ अब 2-3 चोटि असफल भएँ, त्यहाँदेखि भरेन।
अब आर्मी बन्ने सपनालाई म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरी यसको चाहिँ अब अहिले बनाएको छ।
हजुर
आर्मी बन्ने इच्छालाई निर्वाचन प्रहरीले केही हदसम्म त्यो मेट्यो कि मेटेन त्यो रहर चाहिँ?
एकदमै नि। म चाहिँ आर्मी पुलिसमा गएँ नि त, अनि असफल भएँ। अनि त्यहाँ भयो नि केही समयको लागि भए पनि अब त्यहाँ त आर्मी पुलिस जस्तै त हो, अनि थोरै समयलाई भए पनि भन्ने जस्तो लाग्यो। अनि गएको थिएँ, राम्रो भयो, एकदमै राम्रो अनुभव।
बटुल्न पाउनुभयो होइन?
हजुर
अब त्यति बेलाको भाइरल हुँदा चर्चा हुँदाखेरि चाहिँ कस्तो लागेको थियो? जसले नै चिन्थ्यो होला तपाईँलाई होइन र?
हजुर। जसले पनि चिन्नुहुन्छ, अझै पनि चिन्नुहुन्छ। म हिजो यही तुलसीपुर आउँदाखेरि पनि ए तिमी त के अरे निर्वाचन प्रहरीमा भाइरल भएको नानी होइन र भन्नुहुन्थ्यो। खुसी लाग्छ।
तपाईँलाई आर्मी चाहिँ किन बन्न मन लागेको नि?
मलाई चाहिँ आर्मी बन्न के अरे बन्नु उसको पनि रहर धेरै छ क्या। अनि पछि फेरि त्यसको पनि एउटा कारण पनि छ क्या। मेरो चाहिँ अब खासै भन्न त नमिल्ने हो, मेरो दादाले चाहिँ इन्टरकास्ट बिहे गर्नुभएको थियो।
ए
अनि त्यतिखेर चाहिँ सही सलामत के भन्छ नै त्यो निष्पक्ष तरिकाले न्याय हानिएन हाम्रो पुलिसहरूबाट। अनि त्यतिखेरबाट चाहिँ म पनि आर्मी पुलिस भएँ, भोलि बिहान यस्तै गरिब दुखी अब यस्तो हुन्छ नि त, न्याय खोज्न आउनेलाई निष्पक्ष तरिकाले न्याय दिन्थेँ भन्ने सोच जाग्या हो। त्यतिखेरदेखि नै म एकदमै अब स्कुलहरूमा गेम खेल्न पनि एकदमै राम्रो क्या, अनि म बन्छु भन्ने आश थियो, तर 2-3 चोटि जाँदा पनि असफल भएँ।
ए भनेपछि बुवा मतलब दाईको इन्टरकास्ट बिहे भइसके पछाडि तपाईँहरूले कुनै न कुनै एङ्गलबाट अन्याय फिल गर्नुभएको थियो प्रहरीकोमा जाँदाखेरि?
हजुर हजुर एकदमै। हजुर भन्नाले पनि यस्तो भयो कि हाम्रो चाहिँ अब इन्टरकास्ट हो, अहिले त अब भाउजू पनि अन्त्य बिहे गर्नुभयो, हाम्रो दादाको पनि अन्त्य बिहे भइसक्यो। अब खासै नखुलाम त्यो कुरा चाहिँ कस्तो भयो त्यो भन्दाखेरि हाम्रो अब कालीमाटीमा भएन त्यो न्याय, अब त्यो उमेर भन्ने कुरा भयो, त्यहाँ चाहिँ खास गरी जातको कुरा भएको थियो। अनि त्यहाँ खलङ्गा जाँदाखेरि पनि त्यहाँ पनि के भन्नुभयो भन्दाखेरि एकजना सरले आफ्नो जातको भेटाएनस् र तैँले के अरे ठुलो जात ताक्ने भन्ने जस्तो कुरा गर्नुभयो कि अगाडिको मान्छेले न्याय, अब मान्छे त्यहाँबाट न्याय माग्न त्यहाँ गएको छ नि त, अलि त भयो भने आफूलाई मनमा अब केही फिल हुन्छ नि त, अलि त सजिलो होला भनिन। तर त्यहाँदेखि चाहिँ त्यहाँ सरले एकदमै नराम्रो व्यवहार देखाइदिनु भयो कि आफ्नो जातको कामी भएर कामीलाई बिहे गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि मलाई त्यतिखेर चाहिँ एकदमै नरमाइलो लाग्यो कि, अनि म पनि साथमा गएको थिएँ।
अनि मलाई त्यहीलेदेखि चाहिँ के भन्ने भयो भन्दाखेरि ला म पनि भएको भए अनि यस्तै बेला म के अरे न्याय माग्न आउनेहरूलाई निष्पक्ष तरिकाले न्याय दिन्थे होला भन्ने आश लाग्यो। अनि त्यसलेदेखि चाहिँ एकदमै रहर हो।
आर्मी पुलिस बन्ने है?
हजुर हजुर
तर तपाईँ लयर बन्नुपर्ने है,
हजुर। अब लयर बन्न त
होइन त?
हजुर होइन, म त्यो आर्मी पनि हुन्थेँ होला, तर कस्तो भइदियो भन्दाखेरि उहाँहरूले चाहिँ डिमान्ड गरिदिनु भयो कि पैसाको। अनि तिमी असफल भयो भने ठिक छ त, मेहनत गरेकै छौ अनि सङ्घर्ष गरेकै छौ, पैसा देऊ न त 3 लाख जति भन्ने त्यहाँ अगाडिबाट पनि कुरा आयो क्या। अनि
ए ए भनेको तपाईँ आर्मीको तपाईँ चाहिँ फर्म फिलअप गरेर फर्म भरेर जानुभयो, त्यसको कुन कुन चरण पार गर्नुभएको थियो?
हजुर हजुर। मैले चाहिँ अब ब्यारिङ चेक हो, खास गरी ब्यारिङ चेक चाहिँ ऊ भयो। अनि पछि चाहिँ मेडिकलमा क्या, अनि म चाहिँ असफल भएँ। अनि त्यतिखेर चाहिँ भन्नुभएको थियो कि यति पैसा लगाऊ तिमी हुन्छौ भन्नुभएको थियो। अनि मैले भनेको 3 लाख।
कति लाख मागेको थियो त्यति बेला? ए भनेको त्यस्तो हुन्छ है भर्ती हुँदाखेरि चाहिँ?
हजुर नै हुन्छ, हुने रहेछ।
त्यो तपाईँले पहिले सुन्नुभएको थियो कि थिएन?
नै मलाई पहिला थाहा थिएन, अरू जहाँ जस्तो भए पनि यो हुन्छ नि आर्मीमा चाहिँ त्यस्तो हुन्न जस्तो लाग्थ्यो, हुने रहेछ भित्रभित्र।
त्यो भनेको आर्मीहरूकैबाट त्यो भनेको भन्दा पनि त्यो भित्र पनि अरू कुनै व्यक्तिहरू चाहिँ त्यहाँ जोडिन्छन् होला।
हजुर हजुर। भन्नाले पनि एकजना सरले भन्नुभयो कि यति पैसा के अरे देऊ तिमी हुन्छौ, तिमी के अरे अब यस्तो ट्रेनिङ पनि गरिरहेछौ अनि भन्ने जस्ता कुरा गर्नुभयो। अनि बाबाले त मान्न खोज्नु भएको थियो कि ठिक छ नि त हामी गर्छौँ भन्न खोज्नु भएको थियो। अनि मैले फेरि भनेँ कि अब आफ्नो शक्तिले निष्पक्ष तरिकाले जान सकिएन, भयो बाबा छोडिदिनु अनि भन्ने लाग्यो। अनि मैले नै नमाने हो।
ए त्यसपछि चाहिँ आर्मी हुने सपना पनि खेर गयो, चकनाचुर भयो।
हजुर चकनाचुर भयो। हजुर
तर खैर केही छैन, अरू थुप्रै पाटाहरू पनि छन् नि त जिन्दगीको, होइन?
हजुर हजुर। छैन केही पछि त।
निर्वाचन प्रहरीले केही हद त्यो सहानुभूति दिलायो, यस्तो हुनपर्ने रहेछ होइन बेला बेला,
हजुर हुनपर्ने रहेछ।
होइन र?
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा अब हामी अहिले चाहिँ 8 जना छौँ। दाइ, भाउजू, मम्मी, बाबा अनि भाइ, बुहारी, बहिनी, म छौँ।
भनेको अलिकति संयुक्त परिवारमा बाट हुनुहुन्छ।
हजुर
अलिकति दुःख सङ्घर्षशील पनि मलाई किन लाग्छ भने निर्वाचन प्रहरी हुँदाखेरि
हजुर
त्यो पैसाले चाहिँ म घरमा ऋण तिर्छु भनेपछि धेरै जिम्मेवारीका कुराहरू त्यसले प्रस्ट्याउँछ कि होइन?
हजुर हजुर
के थियो ऋण तिर्नकै लागि तपाईँ निर्वाचन प्रहरी हुनुभएको थियो?
हजुर। ऋण अब अलिअलि आफूलाई भयो भने केही खर्च होला भन्ने फुर्सदको समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने भयो।
कति बुझ्नुभयो थाहा छ?
हजुर।
आउँदाखेरि कति पैसा बुझ्नुभयो?
आउँदाखेरि चाहिँ खास गरी कति 52-53,500 भने जस्तो लाग्थ्यो। मैले बुझ्न चाहिँ अब ड्रेसको 8,000 कति काटियो अनि खाजाको गर्दाखेरि 43,500 हो।
लिएर आउनुभयो।
हजुर।
कतिको खुसी लाग्यो आफूले मेहनत गरेर कमाएको त्यो पैसा?
खुसी त सीमै छैन क्या, जिन्दगीको पहिलो कमाइ हो मेरो, त्यति ठुलो।
ए के गर्नुभयो त्यो पैसा?
पैसाले त त्यही भने जस्तै भयो। अब घरमा ऋण तिर्न जाँदाखेरि नै 3 भाइना गएको थियौँ, बहिनी म भाइ गएको थियौँ। अनि जाँदाखेरि नै अब त्यो खलङ्गाको ठाउँ यति महँगो छ नि दाइ, खानालाई एक छाकलाई 300 रुपियाँ पर्छ क्या। अनि बस्न खान अब एकचोटि पनि होइन, तिन तिनचोटि गयौँ फेरि तिनै भाइना के फर्म भर्न, अब त्यो रनिङ गर्न त्यो गर्न जाँदाखेरि एकदमै खर्च लाग्यो। 35,000 लाग्थ्यो कि 3 भाइलाई गरी, एक भाइनाको त त्यहीमा गयो।
ए खर्च मात्रै है?
हजुर
तर निर्वाचन प्रहरी तिनैजना हुनुभयो घरबाट?
हजुर।
त्योमा चाहिँ
अनि बाबा पनि जानुभएको थियो, हामीले गर्न दिएन बा।
ए भनेको बाबा पनि म गर्छु भनेर जानुभएको,
हजुर अँ जानुभएको थियो।
तर दिनु भएन।
नै हामीले हुँदैन अब हामी हुँदाहुँदै किन जाने र भन्ने जस्तो कुरा गऱ्यौँ अनि आउनुभयो। लगेर त जाँदै जानुभएको थियो, म पनि गर्छु भने।
तर छोराछोरी हुँदाहुँदै बुढो बुवा किन यस्तो गर्नुहुन्छ, हामी छौँ, चिन्ता नगर्नु भनेर पठाउनु भयो।
हजुर हजुर भन्यौँ।
त्यति माया लाग्छ है बुवाको, बुवा आमाको?
मलाई त मम्मीको भन्दा धेरै बाबाको माया लाग्छ।
किन त्यस्तो बुवा आमा?
अब बुवा आमा हो हुन त, तर पनि यस्तो हो कि मेरो बाबा चाहिँ सानैदेखि अर्काको घर हली बसिन अब हुर्किनु भयो, पढ्न पनि पाउनु भएन।
ए
अनि त्यही माथि पनि कस्तो भयो भन्दाखेरि विदेश जानुभयो, अब हामीलाई पढाउँछु लेखाउँछु भनिन। अनि विदेश गएन भने राम्रो कमाइ भइदिएन के। अनि नभएपछि 3 वर्षको घर आउनुभयो। अनि आइसकेपछि चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यही साल दादाको बिहे भएर त्यस्तो इन्टरकास्ट बिहे भयो, त्यतिमा खर्च लाग्यो। अनि त्यही साल फेरि घर बनायौँ, त्यहीमा खर्च लाग्यो। अनि त्यही घर बनाउँदाखेरि चाहिँ मेरो बाबाको खुट्टामा 35-36 वटा टाँका लागेको थियो कि चोट लागेर।
ए
अनि अझै पनि त्यत्रो खुट्टो छ, एकजनाले कमाउने, यत्रो 7 जनालाई पाल्नुहुन्छ कि, एकदमै माया लाग्छ मलाई।
7-7 जनालाई यसरी एउटा हुन्छ नि, सन्तानलाई, सन्तानको खुसीका लागि लड्ने बा होइन, त्यसरी ढल्दाखेरि पनि हुन्छ नि, त्यसरी चोट लाग्दाखेरि पनि।
हजुर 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 हजुर। अनि यहाँ औषधि गऱ्यौँ नि त कालीमाटी भएन, त्यहाँले चाहिँ त्यत्तिकै टाँका लगाइदिनु भएको रहेछ, भित्र ढुङ्गा रहेछ, अब त्यत्रो घाउ हो। अनि पहिला केही भएन दिन चार, पछि त पाकेर पुरै ऊ भयो कि त्यो कस्तो पिपहरू निक्लिने भएको थियो। अनि नेपालगञ्ज लग्दाखेरि पनि खुट्टा नै काटेर फाल्नुपर्छ भन्ने कुरा गर्नुभयो त्यहाँ। अनि त्यतिखेर त हाम्रो सबै क्या अब एकजनाले कमाउने, हाम्रो बाबु खुट्टा काटेको भए त अहिले त हामी कता हुन्थ्यौँ।
कस्तो लाग्थ्यो त्यो कुरा, यस्तो गर्नुपर्छ अरे भन्ने सुन्दाखेरि चाहिँ?
एकदमै नरमाइलो लाग्यो। पछि चाहिँ कस्तो अर्को हस्पिटलमा लग्दाखेरि चाहिँ होइन खुट्टा काटेर फाल्ने चाहिँ भएन, अनि तर केही समय ढिलो गरिदिएको भए हुन्थ्यो होला अनि भन्ने कुरा गर्नुभयो। अनि राम्रै औषधि उपचार गर्नुभयो, 3 महिना जति बस्नुभयो हस्पिटलमा। अनि घर ल्यायौँ। अनि त्यतिखेर नै हाम्रो त पहिला त परिवार राम्रै थियो नि त, अनि त्यतिखेरबाट नाजुक भइदियो कि एकैचोटि घर बनाउने भयो। त्यतिखेर नै दादाको अब उहाँ सल्यानबाट यहाँ कालीमाटीबाट यहाँ खलङ्गासम्म भइदियो, अब त्यो मुद्दा चल्यो। अनि त्यतिखेर घर बनाउने, त्यतिखेर बाबाको खुट्टामा चोट लाग्ने, त्यतिखेरबाट हाम्रो परिवार चाहिँ एकदमै नाजुक भयो कि। पहिला चाहिँ ठिकै थियो।
अब
अनि त्यही भएर नि अलि त भयो नि सहयोग हुन्छ भनेर तिनै भाइना गएको थियौँ कि हामी। अब 3 भाइनाले नै पढ्न छोड्या, अब बस्ने किन बस्ने, अब यत्रो अवसर आउँदाखेरि पनि भन्ने लाग्यो। अनि गयौँ 3 भाइना र।
तिनैजना हुनुभयो क्या फेरि है, त्यो चाहिँ लक्की जस्तो पनि भएछ होइन र?
हजुर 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 हजुर
के बन्न मन थियो हुन्छ नि, आर्मी त एउटा पाटो भइयो, तर त्यो सँगसँगै पढ्ने पनि त धेरै इच्छा चाहनाहरू थिए होला नि त होइन?
हजुर। अब पढ्ने इच्छा त धेरै थियो,
के कुराले रोक्यो?
गरिबी गरिबी भन्ने विषय लाग्यो, पास गर्नै सकेन।
जिन्दगीमा धेरै कुराहरूबाट सफलता पाउने चाहना थियो, तर
हजुर, असफल नै भइयो।
गरिबी भन्ने विषय लाग्यो
हजुर।
जिन्दगीमा।
होइन त्यति गर्दाखेरि पनि पढाउनु भयो, अब नपढाएको होइन, दादालाई चाहिँ पढाउनु भयो, कति 3 वर्ष सिभिल इन्जिनियर के अरे पढाउनु भयो। अनि कस्तो भइदियो भन्दाखेरि हजुर दादाले अनि अगाडिको हो कि।
इन्जिनियरिङ पढ्नुभएको तपाईँले? ए अँ, बुवालाई। अँ।
अनि पछि भएपछि कस्तो भयो भन्दाखेरि अब छोराले गराए, त्यसले केही गरेपछि हामीलाई गराउने सपना थियो बाबा मम्मीको। अनि दादाको पनि अहिलेसम्म त्यस्तै त्यस्तै भयो। अनि लोकसेवा पनि धेरै ठाउँमा भिड्नु भयो, तर नाम निक्लेन। अनि कस्तो भइदियो भन्दाखेरि ला छोराले त यति ठाउँ हिँड्छ, यस्तो गर्दा त हुन्न, छोरीले झन् के गर्छ र भन्ने एउटा कन्सेप्ट भयो क्या मम्मीहरूकोमा पनि। अनि त्यही भएर पनि त्यो आश मार्नुभयो क्या हामीमा पनि।
त्यसपछि तपाईँहरूका रहर पनि यत्तिकै मरेर गए होइन?
हजुर हजुर
अब बुवा आमाले थुप्रो सङ्घर्ष गर्नुभयो है 7-8 भाइना हुर्काउनको लागि त।
हजुर।
को बाबा आमा को हुन् जस्तो लाग्छ
सङ्घर्ष त बाबा आमा त भगवान्।
है?
हजुर
केसम्म गर्दैनन् होला बाबा आमाले आफ्नो सन्तानको खुसीका लागि? तपाईँहरूका लागि पनि थुप्रो दुःख गर्नुभयो होला।
हजुर। दुःख त अब त्यतिले पनि अझ पुगिरहेको छैन कि, दुःख चाहिँ धेरै गर्नुभयो नि।
केही सम्झिनुहुन्छ बाल्यकालमा बुवा आमाले गरेको सङ्घर्षका केही क्षणहरू याद गर्न सक्नुहुन्छ यति बेला?
अब बाबा आमाले त बाल्यकालमा धेरै गर्नुभयो। हामी अब सबै वर्षाउँदै जस्तै हो कि हामी भाइ बहिना। अनि पछि अब एकै नासे हुर्काउन धेरै गर्नुभयो कि, कति गाह्रो हुन्थ्यो अब त्यो समयमा बाबा काममा जाने, मम्मी एक्लै।
थुप्रो यादहरू आउँछ।
हजुर।
त्यति बेला के लाग्थ्यो, गरिबी भन्ने के रहेछ, मतलब पैसा भन्ने के रहेछ जस्तो लाग्छ
पैसा भन्ने त सबै थोक हो कि दाइ, पैसा हुँदा सब हुन्छ, पैसा नभए केही पनि छैन।
है?
हजुर
पर्याप्त पैसा भएको भए चाहिँ म चाहिँ यो गर्थेँ होला भन्ने केही छ दिमागमा?
छ नि। मलाई चाहिँ बाहिर जाने ठुलो रहर के, भाषा पढ्ने बाहिर जाने ठुलो रहर थियो, अहिले त मरिसक्यो।
त्यो पनि के कुराले रोक्यो?
हजुर त्यही गरिबी। अब यस्तो हो कि अब हामी धेरै छौँ अनि एउटालाई पढाइन पनि नहुने, अब बहिनी र म सँगै पढ्या हो कि, फेरि सानैदेखि सँगै हुर्क्यौँ, सँगै पढ्ने भयो।
तर
अनि त्यही भएर पनि गाह्रो भयो। हामी फेरि दादाले 12मा पढ्दाखेरि हामीले 11मा, मैले र बहिनीले 11मा, भाइले 10मा, त्यस्तो भयो। एकैचोटि त्यो दबाब भयो क्या।
वर्षौले हुनुभयो सबै?
हजुर
7-8 जना हुनुहुन्छ अहिले, सबै घरमा हुनुहुन्छ कि के छ?
हजुर, सबै घरमै हुनुहुन्छ।
रमाइलो हुन्छ होला है दाई दिदी बहिनी
हजुर रमाइलो छ।
घरमा।
पाकेको जस्तो जे भए पनि खाना खायो, बस्यो रमाइलो।
हजुर,
एक दिन एउटा भएन भने त
घरै निसाइ लाग्छ, घरमा कोही छैन जस्तो।
है।
हजुर
अब त फेरि जानुपर्ने बेला पनि आएको छ, गयो भने त फेरि निस्याहालो मान्नुहुन्छ होला बुवा आमाले।
हजुर
व्यक्तिगत जीवनमा नि जस्तै आर्थिकै कुराले होला अथवा चाहिँ अरू कुराले आफूले भोगेको तर त्यो अत्यन्तै दुःखद लागेको क्षण कुनै छ?
हजुर। अब दुःख लागेकै छैन त, सबैभन्दा दुःख लागेकै थिएन त मलाई हिजो भयो, एकदमै नरमाइलो लाग्यो।
के भयो भन्न मिल्ने हो कि के हो?
नै भन्न त मिल्छ, किन नमिल्ने र। अब कस्तो भन्दाखेरि पनि जिल्लामा मिटिङ थियो, जिल्ला भन्नाले जिल्लामा दलित सङ्घको एउटा ऊ छ कि शाखा छ, अनि त्यहाँदेखि चाहिँ उहाँ के अरे काठमाडौँ जाने भन्ने निर्णय थियो। अनि त्यो निर्णय चाहिँ खास गरी चैतको महिना हो, चैतको 10 र 11 गते जाने भन्ने कुरा गर्नुभएको थियो सरले। अनि खै के कारणवश रोकियो, नजाने भयो। अनि त्यसपछि चाहिँ 30 र 31 गते जाऊँ न त भन्नुभयो उसको के अरे अस्ति वैशाखको। अनि त्यतिखेर पनि भएन, सुकुम्बासीको ऊ भएर। अनि यही जेठको 16 र 17 गते जाने भन्ने कुरा थिए। अनि त्यसको लागि चाहिँ मैले थुप्रै खर्च पनि उठाएँ कि उहीँ कालीमाटी गाउँपालिकादेखि शारदा नगरपालिकासँग पनि मैले पैसा उठाएँ उहाँ जान बस्न खाना आउनको लागि। अनि पछि उठाएँ। अनि हिजो बिहान चाहिँ कल गर्नुभएको थियो कि सरले, हिँड्न जाऊँ भने अब तिम्रो लागि यत्रो अवसर आएको छ, अनि उहाँ गएपछि धेरै सिकाइ पनि हुन्छ, तिमी कति घर बस्छौ भन्ने कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि चाहिँ हुन्छ भन्ने कुरा भए। म वहाँबाट हिँड्दाखेरि हिँडेँ सर भन्ने पनि कुरा भए। यहाँ 1 बजे आयौँ, 1 बजे आएर पनि फोन हान्दाखेरि फोनै रिसिभ भएन सरको। अनि मैले चाहिँ गाडीमा हुनुहुन्छ होला जस्तो लाग्यो। अनि पछि चाहिँ एक्कासी फोन उठाएन, म घोराइदेखि अगाडि गएँ। अनि तिमी नआइने जस्ता कुरा गर्यौ, अनि त्यही भएर तिम्रो ठाउँमा अर्को कसलाई लिएँ भन्ने कुरा गर्नुभयो। त्यतिखेर चाहिँ एकदमै नराम्रो लाग्यो कि आफूलाई भन्दा पनि अब मैले मम्मीलाई लिन आएको थिएँ, अनि म पनि नगएको कहिले पनि, अनि मम्मी पनि जानुभएको थिएन काठमाडौँ जाने भन्ने एकदमै रहर मानिन मम्मीले यति आश गरेर आउनुभएको थियो। अनि त्यही पनि भएन कि फेरि मलाई त आफू त म जान्छु, तर मम्मी अब कहिले जान पाउनुहुन्छ र यस्तै अवसरमा हो भन्ने लागेको थियो, जान पाउनु भएन, एकदमै दुखी मान्न फर्किनु भयो।
पहिलोचोटि काठमाडौँ जाँदै हुनुहुन्थ्यो, बाटोमै ढुङ्गा लाग्यो होइन?
हजुर लाग्यो।
खैर केही छैन, अलि विशेष तपाईँहरूका लागि कुनै दिन होस्। कहिले जीवनमा रुनु भएको छ कि छैन तपाईँ?
म त धेरैचोटि रुएँ नि, घर परिवारकै कारणले रुएँ, अनि आफ्नै कारणले रुएँ, धेरैचोटि रुएँ। मेरो चाहिँ आफ्नै बिहेको कुरा आएको थियो, त्यतिखेर चाहिँ म एकदमै धेरै रोथेँ।
बिहेको कुरा भन्नाले बिहे गर्नुभएको?
हजुर नै गर्नुभएको नै कि कुरा आएको थियो घरमा। त्यतिखेर चाहिँ अब घरमा पनि कस्तो भइदियो भन्दाखेरि अब यस्तै त हो, हुर्किया बढिया छोरी, अनि गाउँ समाजमा धेरै बसे पनि ला यो त बिकिने गइने लगिनन् भन्ने हुन्छ नि त। अनि त्यस्तो भए हुनाले चाहिँ घरमा कुरा आएको थियो। अनि अब यसको बिहे गराइदिने भन्ने कुरा गऱ्यो नि त घरमा जतिखेर, त्यतिखेर चाहिँ एकदमै रोथेँ म, एकदमै नरमाइलो लागेको थियो।
किन त्यस्तो लाग्यो? आखिर छोरी मान्छे बिहे गरेर जानु त छ नि त।
नै जानु त छ, तर पनि कस्तो भइदियो भन्दाखेरि मेरो चाहिँ सपना के आफै कमाएपछि मात्रै बिहे गर्ने सपना छ कि, त्यही भएर
के भन्नुभयो त? कसरी कन्भिन्स गर्नुभयो बुवा आमालाई?
कन्भिन्स त गाह्रो भयो नि एकदमै। र कन्भिन्स गर्नलाई त अब बिहे गरिदिने नै सोच गर्नुभएको थियो। एक महिनासम्म बोल्दा पनि बोल्नु भएन मम्मी।
बिहे नभएर बिहे
सुनेपछि हजुर मानिने भनेर के, मानिने भनेर।
मेरो कुरा काट्ने पक तलाई भन्नुहुन्छ होला यो भिडियो हेरेपछि।
हजुर मैले अब भन्नुहुन्छ यस्तो भयो कि कुरा गरेँ, कुरा आयो। अनि आइसकेपछि अब घरमा पनि अब सबै एकै नासे, अनि अझ अब छोरी मान्छे अब धेरै माइतमा राखे पनि अलि नरमाइलो सोच्छ क्या गाउँघरतिर। अनि त्यही भएर चाहिँ बिहे गरिदिउँ भन्ने कुरा गर्नुभएको थियो बाबा मम्मीले। तर बाबाले चाहिँ खासै फोकस गर्नु भएन, मम्मीले के धेरै। अनि पछि गरिदिने नै भन्ने सोच गर्नुभएको थियो। अनि म बिहे गर्दैन अहिले, म कमाउने हो, केही गर्ने हो, बल्ल बिहे गर्ने हो भनेर मैले मानेन। त्यतिखेर चाहिँ एक महिनासम्म बोल्नु भएको थिएन। अनि त्यतिखेर यो म धेरै रोएँ भने, त्योभन्दा अघि पछि त रोएँ रुन त, तर त्यस्तो भएन।
बिहेको कुराले लिएर पनि रुनु भएको छ।
हजुर
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो छोरी मान्छे
हजुर
माइतमा धेरै मतलब घरमा बिहे चाहिँ चाँडै ठिक्क उमेरमा भएन भने चाहिँ हाम्रो गाउँतिर अझै पनि कुरा काट्ने चलन छ, बिकिने भनेर भन्छन् भन्नुभयो नि, त्यो चाहिँ किन त्यस्तो छ है अझैसम्म पनि?
हजुर। ए कुरा त टन्नै काट्छन्। हजुर छ नि गाउँमा त दाइ छ। कस्तो नरमाइलो हुन्छ कि, कस्तो भन्दाखेरि यसकी छोरी त बिगिने, यस्तो नराम्रो गरिन बसी अनि भन्ने कुरा काट्छ कि गाउँतिर।
गाउँघर त हो, भइहाल्छ।
अनि छोरा मान्छेलाई फेरि त्यस्तो हुँदैन नि, होइन?
छोरा मान्छेलाई त जे जस्तो गरे पनि कुनै ऊ रोकछेपै छैन क्या गाउँमा। हाम्रो अब घरमै अङ्कल हुनुहुन्छ अहिले 32-33 वर्षको पुगिसक्नु, उहाँलाई कुनै त्यो बिहे गरे भन्ने पनि शब्द आउन्न क्या। तर हामीलाई चाहिँ अब यो 20-22 वर्ष पुगेकै छैनौँ, ल बिहे गर भन्ने कुरा आउँछ क्या धेरैचोटि।
त्यही भएर के लाग्छ, छोराछोरीमा चाहिँ कतिको भिन्नता छ जस्तो लाग्छ?
छोराछोरीमा त धेरै भिन्नता छ।
तपाईँ अब छोरी भएर जन्मिनु भयो नि, थुप्रो त्यो भिन्नताहरू देख्नुभयो होला, के के कुराको भिन्नता पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। अब भिन्नता त धेरै छ, खाने बस्नेदेखि ए यो त कसरी बसी, अनि छोरी मान्छे भएर यसरी बस्ने हो भन्ने, अब खाने पनि त्यस्तै छोरी मान्छे भएर यसरी खान्छन् र भन्ने, हिँडेर उठेर खाएपछि क्या अब बस्ने खानेदेखि अब ठुलैसम्म क्या भिन्नता त धेरै र।
त्यही भएर के लाग्छ, अब अर्को जुनी हुन्छ भने नि तपाईँलाई के भएर जन्मिन पाए हुन्थ्यो भन्ने लाग्छ?
हजुर हजुर। मलाई त अर्को जुनी हुन्छ भने छोरा भएर जन्मिन मन छ क्या।
किन?
अब एक कुराले आफूले दुःख पाएको कारणले, अर्को कुरा चाहिँ बाबा मम्मीलाई सुख दिन मन छ क्या छोरा भएर। अब छोरी भएर पनि दिन मिल्दैन भन्ने होइन कि, तर पनि छोरा भएर दिन मन छ मलाई।
जस्तै छोरी भएकै कारण यी यी कुराहरूमा अवरोध हुने रहेछ भन्ने कुराहरू केही छन्?
हजुर। अब धेरै छ नि, कोही जानु परे पनि अब यस्तो हुन्छ, अब नजिकै त केही हुँदैन त्यति, तर टाढा जानु परेपछि छोरी मान्छे हो जानुहुन्न भन्ने कुरा हुन्छ नि त। गाउँघरमै अब बिहे पूजा केही भयो भने पनि के नाचो हेर्न जाऊँ न त भन्दाखेरि छोरी मान्छे भएर रातिमा नाचो हेर्न जाने भन्ने कुरा आउँछ क्या। त्यो छोरा मान्छे गए केही हुन्न फेरि।
अब सीतासँग म अलिकति अन्तिम अन्तिम चरणमा छु, अलि रमाइलो कुरा गर्छु ल।
हजुर हजुर।
बिहे गर्नु भएको छैन, कहिले गर्ने, समय भएन?
छैन। अब समय त भयो, आफै कमाइ नै केही गरेपछि गरौँला।
तर विवाह त गरिसके पछाडि पनि त कमाउन सकिन्छ नि भन्ने पनि त हुन्छ नि।
हुन्छ हुन त, तर बिहे गरिसकेपछि अलि धेरै कुरामा रोकछेप हुन्छ नि त, त्यही भएर।
कस्तो केटा भएपछि चाहिँ म बिहे गर्थेँ भन्ने लाग्छ? हुन्छ नि एउटा जीवनमा आफ्नो पार्टनर यस्तो भए हुन्थ्यो भन्ने के लाग्छ?
हजुर।
एक मिनट भन्नुहोस् त।
अब कस्तो केटा भन्दा पनि सबैभन्दा धेरै बुझ्ने हुनु पर्यो। बरु धन सम्पत्ति नभए केही हुन्न, दुईजना साथमा बसेर कमाउन सकिन्छ, तर बुझ्ने सबैभन्दा मलाई बुझोस्, माया गरोस्, त्यही नै हो। घर परिवारलाई हेरिदियोस् मेरो क्या, कहिले अप्ठ्यारो पर्दा, अब सधैँ हेर्नुपर्छ भन्ने होइन कि, कहिले दुःख पर्दाखेरि हेरिदियोस्, त्यही नै मेरो लागि पर्फेक्ट केटा हुन्छ।
तर फेरि पैसाको लागि थुप्रै मैले रहरहरू मारेको छु, सपनाहरू मरेका छन् भन्नुभयो नि, अनि केटा त पैसावाला हेर्नु पऱ्यो नि।
हजुर हजुर। नै पैसा त कमाउँछु म, उमेर गएको छैन, वयस गएको छैन, पैसा त कमाउँला नि।
माया र पैसा भन्ने कुरालाई कुन चाहिँ रोज्नुहुन्छ, माया कि पैसा?
अहिलेको टाइममा त म पैसा नै रोज्छु। पैसा नहुँदा धेरै चिजहरूमा वञ्चित भएको छौँ नि त, धेरै चिज गुमाउनु पर्यो। अब लाउनेदेखि खानेदेखि जाने ठाउँसम्म पनि गुमाउनु पर्छ क्या पैसा नहुँदाखेरि। अनि त्यही भएर चाहिँ सबैभन्दा अहिले चाहिँ म पैसालाई नै प्राथमिकता दिन्छु।
पैसा भयो भने माया त पाउन सकिहालिन्छ नि, होइन?
हजुर। अब मेरो त म त खासै बोल्दिनँ कोहीसँग पनि, खासै नराम्रो अरूलाई नगर्ने, अरूले नराम्रो गरेको सहन नसक्ने।
अन्याय सहँदै नसहने
हजुर, सहँदै नसहने। अब जुन टाइममा कुनै टाइममा सहियो, धेरै सहियो क्या अन्याय त, तर अब चाहिँ म सहँदिनँ जस्तो लाग्छ। यो निर्वाचन प्रहरीदेखि धेरै आँट आयो।
है?
हजुर।
तालिम लिएर हो कि क्या हो?
अब तालिम लिएरै होला सायद।
के के गर्नु पर्थ्यो त्यो? यसो जिम्नास्टिकहरू पनि हान्न पर्थ्यो?
ए त्यहाँ त कस्तो कस्तो घोप्टिनु पर्दैन थियो कि, मुर्गा गर्नु पर्दैन थियो कि, कति गाह्रो हुन्थ्यो।
त्यो कुराले नि जस्तो तालिम भन्ने कुरा कतिको इम्पोर्टेन्ट रहेछ, किनभने तपाईँ त निर्वाचन प्रहरी भइसकेपछि थाहा पाउनुभयो होइन?
हजुर हजुर
स्वास्थ्य हामी त अहिले खाने बस्ने उठ्ने होइन, आफ्नो शरीरलाई त्यति ख्याल नगर्ने त्यस्तो समय भइसक्यो कि अहिले चाहिँ।
हजुर हजुर
फिजिकल भन्ने कुरा त एकदम इम्पोर्टेन्ट हो नि त स्वास्थ्यको लागि। लगभग लगभग तपाईँहरू कति 10-15 दिन एक महिना कति तालिम लिनुभयो होला होइन त, होइन?
हजुर।
कति दिन?
एक महिनाभन्दा पनि हामीलाई त कस्तो भइदियो भन्दाखेरि 17 गते गयौँ हामी माघको, अनि 81 फागुन 20 गते गयौँ हामी अन्त के त्यो चुनाव क्याम्पमा। न त्योभन्दा अगाडि त तालिम गरेको गरे क्या, केटा मान्छेलाई चाहिँ पहिले पठाइदिनु भयो, किनकि एकै ठाउँमा 1600 कतिजना थियौँ, 10जना थियौँ होला सायद। अनि एकै ठाउँ अब त्यत्रो मान्छेलाई राख्न बस्न खान अलिक वातावरण राम्रो भएन क्या, अनि त्यही भएर केटा मान्छेलाई चाहिँ पहिले पठाइदिनु भयो, केटी मान्छे चाहिँ हामी त्यही थियौँ। अनि बिहान उठ्ने, अब दौड्न जाने, अनि त्यो फिल्ड सल्यान जिल्लाकै टप फिल्ड हो नि त, त्यहाँ फेरि खलङ्गामा, त्यसमा चाहिँ 8-9 राउन्ड हान्नु पर्थ्यो कि बिहानमा। अनि पछि अब अरू पिटीहरू खेल्नु पर्थ्यो। त्यतिखेर म चाहिँ जाँदाखेरि 59 केजी थिएँ, आउँदाखेरि 56 केजी भइरहेको थिएँ।
स्वास्थ्य त गजब भएछ नि त भन्ने लागेन?
हजुर लाग्यो।
भनेपछि
भन्नाले पनि एकदमै फुर्ती आउने के, अब त्यहाँ बिहान दौड्नु पर्ने, अनि पछि बिहान गेमहरू खेल्यो, अचम्मै फुर्ती आउने। अब घर कस्तो हुन्छ, 7-8 बजे उठ्ने हुन्छ, अनि अब काम त घर पनि गरिन्छ, तर त्यहाँ जस्तो नहुने के।
निर्वाचन प्रहरीले तपाईँलाई दिएको आत्मबल चाहिँ के हो? तपाईँलाई केही सोचमा पनि केही परिवर्तन आएको हो?
हजुर, मलाई त एकदमै नि आफूले गल्ती गर्न हुने रहन्छ, गल्ती नगरेपछि कसैको सामु झुक्न पर्ने रहेनछ। अनि अब धेरै कुराको ज्ञान आयो आउन त।
हिम्मत पनि आयो होला है, कसैले मलाई डिस्टर्ब गर्यो भने म त्यसलाई एक किक हानेर लडाइदिन्छु भन्ने एउटा हिम्मत हुन्छ नि।
हजुर हजुर, हिम्मत आयो नि। अब त्यत्रो मान्छेलाई त्यत्रो ठाउँमा खटेर चुनाव गराउँदाखेरि त कति गाह्रो हुन्छ क्या केटी मान्छेलाई फेरि। अनि एकदमै हिम्मत आयो।
दौड्दा दौड्दा बिहान मुटु फुट्ला जस्तो हुन्थेन?
हुन्थ्यो हुन्थ्यो। अनि पछि फेरि ऊ हुन्थ्यो क्या, एकछिन दौड्ने, 8-9 फन्को दौड्नु पर्थ्यो, अनि आएर पिटीसिटी खेल्यो, अनि पानी सानी खाने, मुखसुख धुने 15 मिनट दिनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकछिन रेस्ट गऱ्यो, आनन्द भइजाने कि फेरि। पहिला पहिला गाह्रो लाग्थ्यो, पछि पछि त राम्रो लाग्ने कि, एक दिन नदौड्न लाग्दाखेरि पनि कस्तो अर्कै लाग्थ्यो हामीलाई त।
फेरि भइराख्न पाए हुन्थ्यो भन्ने जस्तो।
जाने हो 84मा।
84मा चाहिँ अब टार्गेट राख्नु भएको छ।
हजुर, जाने हो 84मा फेरि। नै त्यहाँ हुँदाखेरि चाहिँ म कहिल्यै आउँदैन भन्ने, म दुईचोटि भाग्न पनि सत्यायो क्या घर आउने भनेर।
के थियो र त्यस्तो गाह्रो? मान्छेलाई त छोटो समयमा रहर लाग्नुपर्ने होइन र?
रहर भन्दा नि पहिला त एकदमै रहर लाग्यो। हामी गयौँ, अनि पछि त्यहाँ जाँदाखेरि पनि कस्तो हुन्नौँ कि भन्ने एउटा कन्फिडेन्ट क्या, हुन्नौँ कि अब 3 महिनासम्म यति खर्च लागिगयो, अनि भोलि बिहान भएनौँ भने यत्रो कहाँबाट तिर्ने भन्ने भयो। जब भयौँ अनि नहुँदाखेरि हुने रहर भइसकेपछि फेरि अर्कै हुने रहेछ क्या। अनि पछि गयौँ, अनि गएर भयौँ 3 महिना र अनि भइसकेपछि पछि तालिममा हामीलाई गाह्रो भयो कि भन्नुहुन्थ्यो त्यहाँ सरहरूले, हामीले 6 महिना गर्ने तालिम तिमीले 10 दिनमा गर्नुपर्छ, त्यही भएर तिमीलाई गाह्रो भएको हो भन्नुहुन्थ्यो। तर अब दौड्न पर्दा, पिटीहरू खेल्न पर्दा अब घर कहिले त्यस्तो नगरेर गाह्रो त हुन्थ्यो। अनि त्यही माथि पनि फेरि मान्छे यस्तै त हो, कति धेरै मान्छे गल्ती गर्ने, अब घर जान्छौँ बोही मऱ्यो बाजे मऱ्यो भन्दै जाँदै केटाहरूसँग गइदिने क्या, त्यो होटलहरूमा गइदिने त्यस्तो गर्थे।
ए।
अनि त्यही भएर पनि अब गर्न त एकदमै कहीँ जान नदिने, कहीँ गए पनि अघि पछि सरहरू जानुहुन्थ्यो, त्यही पनि मान्छे गर्ने मान्छेले जताबाट पनि गर्ने रहेछ क्या। अनि अब होटलहरूमा गइदिने त्यस्तो गरिदिने। अनि पछि चाहिँ एकदमै कडा के, साँझ पनि आएर 1-2 घन्टा गाली गर्ने कि अब हाम्रै लागि हुन त, त्यति गर्दाखेरि पनि मान्छेहरूले नचेतिदिने अनि गाली गर्ने, मुर्गा गर्ने। अब जहिले सुत्दाखेरि एकचोटि मुर्गा नगरिन सुत्या दिनै नहुने क्या।
गल्ती गरेर।
हजुर, एउटाले गर्दा सबैलाई, अब एउटाले गरेपछि त्यहाँ फेरि सबैले भोग्नुपर्छ नि त। अनि त्यही भएर सब हजुर, अब एनी टाइम जहिले पनि।
तपाईँ पनि बन्नुभयो मुर्गा। जस्तै अर्कोको गल्तीको कारण मलाई मुर्गा बनायो, म आज गरिदिन्छु सबैलाई दुःख दिन्छु भन्ने हुन्थ्यो कि हुन्थेन?
नै त्यस्तो त मलाई कहिल्यै पनि भएन। भन्नाले पनि यस्तो भयो कि हामी त कालीमाटी भन्ने त्यहाँबाट कति धेरैजना गएको थियौँ क्या, हाम्रो पर्सनल गाली भने चाहिँ त यस्तो है भनेर कहिले पनि गाली आएन कि, त्यो अर्काकै कारणले तिम्रो यस्तो तिम्रो यस्तो गर्यौ भन्ने आउने कि त यस्तो भनेर हामीलाई चाहिँ कसैले पनि भन्न पाउनु भएन। अब गर्ने मान्छेले जस्तो गरे पनि गर्नु रहेछ, तर गाली त धेरै खाने, अब साँझ मुर्गा गर्नुपर्ने पहिला पहिला त त्यसो लाग्ने, पछि त मलाई त कहिले कसो क्या, अब सबै राम्रो हुँदाखेरि मुर्गा नगर्दाखेरि पनि आज त कस्तो अर्कै भयो भन्ने हुने कि बानी परेर।
ए।
कहिल्यै कस्तो हुन्थ्यो त्यत्रो 30-32 दिनमा 1-2 दिन होला हामी राम्रोसँग सुत्न पायो क्या, त्यही पनि राति ड्युटी गर्नुपर्ने, अनि पछि बाहिर बस्नुपर्ने, अनि त्यहाँ फेरि अब स्कुल त भयो कस्तो कस्तो हुन्छ, मान्छेहरू बिते डरान दिन्थ्यो। अनि अब कहिले ड्युटी राति 12-1 बजे पर्दिने, अब मोबाइल हेर्न पनि नपाइने त्यस्तो हुन्थ्यो त्यतिखेर चाहिँ।
तपाईँहरूलाई नि अब यसपटकको चुनाव चाहिँ खतरा हुनेवाला छ भनेर आइरहन्थ्यो नि त सामाजिक सञ्जालमा।
हजुर हजुर
अरू बेला जस्तो हुँदैन, विपक्षी दल र चाहिँ अहिलेको सरकार पक्षको चाहिँ खत्रै हुन्छ है भन्ने त्यो एउटा खालको कुरा आउँदाखेरि चाहिँ ओहो के होला, एउटा लट्ठीको भरमा ड्युटी गरेछ होइन, गाह्रो हुन्थेन?
हजुर हजुर, गाह्रो हुन्थ्यो नि, अब लाग्थ्यो, डर लाग्ने।
मतलब डर लाग्थ्यो कि लाग्दैन?
त्यही माथि पनि मलाई झन् त्यहाँ गेटमा बसालिदिनु भएको थियो कि बाहिरबाट सुर्ती चुरोटहरू तिनी लिएर आउन नपाइने, मोबाइल केही लागु पदार्थ पानी सानी लिएर जान नदेऊ, तिमी अलि अब सबैभन्दा त्यहाँ टिममा फेरि मै थिएँ कि अलि ठुली अलि गर्ने जस्तै, त्यही भएर पनि बाहिर बसालिदिनु भएको थियो। अनि पछि त्यो कोही कोही मान्छेले चाहिँ ल ठिक छ हामी आफै झिकेर राख्छौँ भन्नुहुन्थ्यो। अनि कतिपयजनाहरू चाहिँ अलिकति त्यस्तै त्यस्तै ट्यापे टाइपकोहरूले चाहिँ केही हुन्न, के फरक पर्छ र भन्ने अब अटेरी जबरजस्ती गर्न खोज्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी अब अगाडिको सरहरूलाई बोलाउँथ्यौँ क्या, यस्तो मान्नु भएन भन्थ्यौँ। पक तँलाई देख्लेस् भन्ने क्या कहिले त डर लाग्थ्यो नि एकदमै। त्यस्तो भन्दाखेरि त चुनाव सकिए पनि केही हुन्छ कि भन्ने डर लाग्थ्यो।
त्यो लाइसेन्स साइसेन्स यता त्यता चेकिङ गर्नुमा पर्नुभयो कि पर्नु भएन?
भन्नाले पनि हामी त त्यही नि गेटमा लाइसेन्स त मैले खासै थाहा पाइनँ, तर उसमा के अरे मोबाइलहरू अनि तिनी भित्र लग्न नदिने भन्नुभएको थियो नि त। अनि गेटमा थियौँ हामी, एकजना केटा एकजना केटी अनि एकजना गुरुबा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अलिक पर बस्नुहुन्थ्यो क्या, नमानेपछि बोलाऊ भन्नुहुन्थ्यो। अनि त्यस्तो खासै भएन। तर त्यहाँ त छोरा मान्छेले भन्दा छोरी मान्छेले अटेर गर्ने के, अब केही छाम्दाखेरि पनि के यताउता केही ल्याउनु भएको छ कि भनेर छाम्दा पनि केही ल्याएन कि केही ल्याएन यी छाम भन्ने कपडा टकटकाइदिने अर्कै गरिदिने कि छोरी मान्छेले। बरु छोरा मान्छेले कुरा बुझ्छन् तर छोरी मान्छेले बुझ्दैन क्या अहिले।
गम्भीर कुरा गर्नुभयो त, तपाईँ पनि छोरी मान्छे हुनुहुन्छ।
हजुर हजुर, मै छोरी मान्छे भएकै कारणले म भन्छु कि छोरी मान्छे अहिले पछिल्लो चरणमा छोरा मान्छेले बरु कुरा बुझ्छ, छोरी मान्छेले बुझ्दैन क्या लाग्छ मलाई त।
त्यस्तो लाग्छ है।
हजुर
म भाडा तिर्नको लागि निर्वाचन प्रहरीमा भर्ती हुन आएको भनेर पनि कतिले भनेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको देख्थेँ कि कस्ता कस्ता मान्छे देख्नुभयो, बुढो बुवा सम्मानका मान्छेहरू पनि लट्ठी पकडेर ड्युटी गरेको देख्दाखेरि होइन, एउटा चाउचाउको भरमा हो नि त, त्यो देख्दाखेरि चाहिँ बेरोजगार त टन्नै रहेछ भन्ने लागेन?
हजुर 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 हजुर। नेपालमा त रोजगारी भन्दा धेरै बेरोजगारी भएका मान्छेहरू हुनुहुन्छ कि। हाम्रै सल्यान जिल्लामा पनि कति धेरै आमाहरू हजुरले पनि देख्नु भएको थियो होला, त्यहाँ बुढा बितेकै 18 दिनमा पनि जानुभएको थियो। अनि पछि बुढाहरू कता त्यो भन्नाले पहिल्यैदेखि हराएको पनि जानुभएको थियो। 6-7 जनालाई त त्यहीबाट डिएसपी सरले क्या, हेमराज केसी सरले धेरैलाई सहयोग गर्नुभयो। मलाई पनि हो फेरि।
ए, तपाईँले पनि सहयोग हो?
हजुर, सहयोग भन्नाले पनि तिमीले यस्तो राम्रो काम गर्यौ है भनेर गर्नुभएको थियो।
ए, के थियो त्यो, सम्मानै भएको हो?
हजुर
ए, प्रहरी युनिटबाटै?
हजुर,
कस्तो हो, तपाईँले भूमिका निर्वाह गरेको राम्रो लागेर के?
भूमिका पनि राम्रो भन्नाले पनि अब त्यहाँ पनि संवेदनशील भनेर हामीलाई 14 जना राखिदिनु भएको थियो।
ए, निर्वाचन प्रहरीमा तपाईँ सम्मानित हुनुभयो, के गरेर सम्मानित हुनुभएको?
हजुर, अब सम्मानित त पहिलो कुरा राम्रो कामले गर्दा पनि हो। म चाहिँ त्यो हुन्थ्यो नि तालिममा त्यत्रो 30-31 दिन तालिममा कोही बिरामी भएर सुत्ने, अब ठग्ने के नभए पनि बिरामी छु भन्ने, कोहीले कहाँ घर जानुपर्ने छ काम छ भन्ने जाने गर्नुहुन्थ्यो। अनि हामी चाहिँ अब आउने 400 जाने 400 लाग्थ्यो नि त, त्यही भएर कहिले घर पनि आउने भएन। हामी त्यो 30-31 दिन जति दिनसम्म चुनाव भएन त्यतिखेरसम्म एनी टाइम साँझ होस् या बिहान दिउँसो जतिखेर पनि लौ तिम्रो उपस्थिति हुनुपर्छ है भन्दाखेरि हामी झ्याम्म उपस्थिति भइदिन्थ्यौँ क्या। अनि त्यही भएर पनि अब न घर गयो न केही गऱ्यो अनि यति राम्रो काम गऱ्यो भनेर पनि होला सायद
सम्मानित हुन पाउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
खुसी लाग्छ।
है, अनुशासनमा बसेर प्रमाणपत्र पनि छ नि,
हजुर हजुर, प्रमाणपत्र छ नि मेरो।
फोटो राख्नु भएको छ,
अनि भन्नुभएको थियो यो लगेर जाऊ तिमीलाई अझै सहज हुन्छ आर्मी पुलिसमा, अनि तिम्रो सानैदेखिको सपना रहेछ, यो प्रमाणपत्रले धेरै सहज हुन्छ, यहाँ नभए नि विदेशै जान परे पनि के त्यो के भन्छ सेक्युरिटीहरूलाई पनि धेरै ऊ काम गर्छ अनि भन्नुभएको थियो।
राखिरहनु भएको छ, त्यही भएर।
हजुर, प्रमाण छ मेरो, राखेको छ।
के लाग्छ, ह्यान्डसम केटा मनपर्छ कि पैसावाला केटा मनपर्छ तपाईँलाई?
मलाई त दुवै मन पर्दैन।
किन
अब ह्यान्डसम पैसावाला मान्छेले देखाउँछ कि आफ्नो औकात।
है, कसरी त्यस्तो लाग्छ?
हजुर, पैसावाला मान्छेले पहिलो कुरा त्यो च्यासे चुसी त्यस्तो हामी जस्तोलाई हेर्दैन, अर्को हेर्नै परे पनि जहिले औकातका कुरा गरिदिने कि। अब भन्नाले हरेक टाइममा अब गरिब र धनीका त कुरा आइजान्छ, त्यही माथि पनि अब खानेदेखि बस्नेदेखि धेरै कुरामा फरक भइहाल्छ कि गरिब र धनीमा।
ह्यान्डसम पनि नहेर्ने, पैसावाला पनि नहेर्ने,
नै मलाई बुझ्ने
बुझ्ने, तर ह्यान्डसम छ भने के गर्नु त त्यसलाई?
त्यो ठिकै हो, बरु बुझ्छ राम्रो छ भने त्यो राम्रो हो।
गजबको कुरा गर्नुभयो।
हजुर,
हामी अन्त्य अन्त्य चरणमा छौँ। तपाईँलाई आफूलाई सेयर गर्न मन लागेका कुराहरू के?
अब सेयर गर्न मन लागेका कुरा त अरू केही होइन, मलाई चाहिँ अवसर आएपछि म्युजिक भिडियोमा खेल्ने ठुलो धोको छ क्या।
अघि तपाईँले निकाल्नु भएको थियो नि रेखा रेखा भन्थे मलाई कलेज स्कुलहरूमा भनेर,
हजुर हजुर हजुर, मलाई त्यहाँ निर्वाचन प्रहरीको बेला नि सबैले रेखा भन्नुहुन्थ्यो कि।
रेखा थापा।
हजुर, रेखा रेखा भन्ने, त्यो अरू नामले नबोलाउने, ताकि रेखा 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 भन्ने त्यही भनेर चिन्थेँ मलाई त्यहाँ जसले पनि।
त्यो कस्तो तपाईँलाई लाग्छ आफ्नो फेस कहीँ कतै मिलेको जस्तो लाग्छ रेखा थापासँग?
नै मलाई चाहिँ लाग्दैन, तर सबैजनाले त्यही भन्नुहुन्थ्यो क्या त्यहाँ निर्वाचनमा पनि, अनि धेरै ठाउँमा भन्नुहुन्छ।
भनेपछि म्युजिक भिडियो कस्तो, त्यो म्युजिक भिडियो चाहिँ कस्तो होस्, अलिकति लभ सङ होस् कि डान्सिङ?
नै मलाई त्यस्तो नै, बरु आधुनिक टाइपको होस्, त्यस्तो लभ सङ त्यस्तो डान्स खासै आउँदैन मलाई, त्यही भएर पनि।
रुना धुना मनपर्छ तपाईँलाई?
हजुर, त्यस्तै राम्रो लाग्छ।
अब म चाहिँ खास अलिकति जान्ने भए त म तपाईँसँग अभिनय पनि गर्थेँ होला, अब त्यो खालको आउँदैन।
हजुर
त्यो किसिमको अवसर साथीहरू हुनुहुन्छ, यो भिडियो हेर्नु भएको छ भने ल है यत्तिको मान्छेले चाहिँ गर्न सक्छ होला भन्ने लाग्छ।
हजुर
अनि त्यो टिकटकहरूमा कहिलेकाहीँ यसो अभिनय गरेर राख्नुहुन्छ?
हजुर हजुर, छ, मेरो टन्नै छ, म्यादीको पनि छ, अरू पनि छ।
राख्नु भएको छैन? तपाईँलाई मनपर्ने हिरोइन चाहिँ को हुनुहुन्छ
मलाई मन पर्ने हिरोइन मेरो मम्मी।
है?
हजुर, हिरोइन पनि फिक्का लाग्छ क्या आमाको अगाडि।
को हुन् जस्तो लाग्छ आमा?
आमा त भगवान् हुन् जस्तो लाग्छ मलाई। हिरोइनी भन्दा पनि बरु भ्लगरसँग भेट्न मन छ क्या, हिरो हिरोइन भन्दा पनि नितु सन्तोषहरूसँग।
त्यति क्रेजी होइन तपाईँ चाहिँ?
हजुर, एकदमै राम्रो लाग्छ क्या मलाई नितु दिदीको भ्लगहरू, राम्रो लाग्छ मान्छे पनि।
हेर्दै हुनुहुन्छ होला नि त यो त भिडियो, काहीँ न काहीँ क्लिप कसैले पठाइदिनु छ होला, के भन्नुहुन्छ सन्तोष?
हजुर, सन्तोषको मलाई सबैभन्दा त्यहाँहरूको चाहिँ त्यो आत्मबल क्या त्यो हुन्छ नि, अहिले गरेर देखाउनु भएको छ सबैजनालाई, त्यो चाहिँ एकदमै राम्रो लाग्छ कि। जोडी पनि राम्रो छ होइन, नराम्रो नभए होइन कि, तर पनि त्यहाँहरूले गरिराख्नु भएको छ। अब त्यत्रो अहिले यत्रो इन्टरकास्टलाई कि कति धेरै गाह्रो हुन्छ नि त समाजमा अब बाँच्न उ गर्न, तर पनि गरेर देखाउनु भएको छ। उमेर पनि सानसानै छ, त्यति सानो उमेरमा त्यत्रो गरेर देखाउनु भने एकदमै राम्रो कुरा हो। त्यही भएर मलाई चाहिँ त्यहाँहरूको पहिल्यैदेखि भिडियो हेर्छु कि मैले, अनि मलाई राम्रो लाग्छ। फेरि अब आफ्नो घरमा पनि त्यस्तै छ क्या, फेरि इन्टरकास्ट नै हो, अनि त्यही भएर पनि राम्रो लाग्छ।
ए भनेको बुवा आमाको पनि इन्टरकास्ट हो?
नै बुवा आमाको होइन कि भाइ बुहारीको पनि इन्टरकास्ट हो, दाईहरूको पनि इन्टरकास्ट नै थियो, तर दाईहरूको चाहिँ प्याचअप भइसक्यो, अब त्यो भइसक्यो, आफ्नो आफ्नो भइसक्यो, तर भाइहरूको चाहिँ अझै छ।
भनेको स्वीकार्नु भएको छैन अझै?
भाइको चाहिँ अहिले सुई त काट्नु भयो, तर त्यस्तो भएको छैन।
मतलब त्यो किसिमको अलि समान चाहिँ हुँदैन भन्ने लाग्छ होइन?
छैन, अब आफ्नो आफ्नो कास्टले बिहे गरे चाहिँ छैन।
तपाईँलाई कस्तो बिहे गर्नु मन छ त? इन्टरकास्ट बिहे गर्ने कि के गर्ने त? मनले खाएको भेट्यो भने के गर्ने? समाजलाई च्यालेन्ज गरेर होइन गर्नै पर्छ।
मलाई त अब त्यो जातले केही गर्दैन, म त जातलाई केही मान्दैन, त्यस्तो जुन भए नि हुन्छ भन्ने लाग्छ, तर बुझ्ने होस् जस्तो लाग्छ क्या। अब ठिक छ भने त अब मिल्छ भने धेरै के हरेस खाइसक्यौँ हामीले इन्टरकास्टमा, दाईको त्यस्तै भयो, भाइको त्यस्तै भयो, सकभर त त्यस्तो नगर्ने क्या, बरु आफ्नैमा गर्ने, हरेक चिज मिल्ने क्या। तर भएन भने चाहिँ अब इन्टरकास्ट भयो भने केही छैन, स्वीकार्य छ।
त्यही त, मन पराउने त त्यो पनि त हुन सक्नुहुन्छ नि त होइन?
हजुर हजुर
त्यही भएर हिरोइनको कुरा आएको थियो, मम्मी चाहिँ हिरोइन जस्तो लाग्छ, आमा चाहिँ हिरोइन जस्तो लाग्छ तपाईँलाई, बा चाहिँ को जस्तो लाग्छ त?
हजुर हजुर, बा पनि हिरो जस्तो लाग्छ।
मम्मी बा नै आफ्ना लागि हिरो।
हजुर हजुर, मेरो लागि हिरो हिरोइन भनेकै मेरो मम्मी बाबा हो।
अब त्यो त रियल लाइफको हिरोहरू हुन् होइन?
हजुर,
रिलको हिरो हिरोइन चाहिँ को मनपर्छ त?
रिलको हिरो हिरोइनी मलाई चाहिँ ट्याक्कै यही मनपर्छ भन्ने होइन कि सबैलाई राम्रो लाग्छ, तर अलि धेरै प्रदीप खड्का राम्रो लाग्छ।
के मनपर्छ प्रदीप खड्काको?
आँखा आँखा एकदमै राम्रो लाग्छ क्या।
आँखा हेरिरहनुहुन्छ क्या यस्तो जुम गरेर,
नै त्यस्तो जुन मैले फिल्मै हेर्दैन।
तर आँखा चाहिँ हेर्नुहुन्छ।
हजुर, कहिले कसो के त्यो हुन्छ नि यिनै इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ कि आँखा राम्रो छ त्यहाँको फेरि।
अब तपाईँले ठ्याक्कै रेखाको जस्तो यहाँनिर कोठी छ, रेखा थापा चाहिँ कस्तो लाग्छ
हजुर, रेखा थापा राम्रो लाग्छ, उहाँ पनि एउटा स्ट्रङ कलाकार हो।
तपाईँलाई? पनि रेखा जस्ती छेस है भनेर भनिदिँदाखेरि चाहिँ कस्तो लाग्छ त फेरि?
होइन होला जस्तो लाग्छ।
त्यत्तिको नक्कली भएर भने कि मान्छेले केही न केही त भएर भने नि त, कि त कोठी त्यस्तो भएर भने होला नि।
खै त्यो भन्दा पनि अब कोठीकै आधारमा भन्नुहुन्छ होला जस्तो लाग्छ क्या।
तर रेखाकै म बिग फ्यान हो भन्नुहुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको थियो कि प्रश्न गर्दै गर्दाखेरि।
हजुर, नै बिग फ्यान त हो म, धेरैचोटि भेट पनि भइसकेको छ धेरै, अब यस्तो पर्सनली नै कि यो महोत्सवहरूमा यस्तो टाइममा चाहिँ।
रेखा थापासँग भेट भएको छ होइन?
हजुर,
कुनै त्यस्तो हिरोइन हुनुहुन्छ जोसँग चाहिँ म भेट्न पाए हुन्थ्यो, ओहो यति ठुलो फ्यान हो भन्ने खालको कोही?
त्यस्तो त कोहीलाई लाग्दैन, मलाई चाहिँ त्यही हो क्या, नितु दिदीसँग भेट्न मन छ।
त्यति धेरै मनपर्छ है?
हजुर, एकदमै राम्रो लाग्छ कि मलाई।
कुनै भलक छुटाउनुहुन्न यसो त?
हजुर, हेर्छु म सबै जुन भलक। बरु मलाई त फिल्महरूभन्दा म सिरियलहरू हेर्छु क्या, बुहारी, भुन्टी, कान्छी, अनि तिनी सिरियलहरू हेर्छु, फिल्म हेर्दैन खासै।
के भन्नुहुन्छ त नितुको? तपाईँ यति धेरै पटक पटक मैले हिरो हिरोइनको कुरा गर्दाखेरि पनि नितुकै नाम लिनुभएको छ, नितु र सन्तोषको होइन?
हजुर हजुर।
के मतलब केही छ भन्नुपर्ने यहाँबाट यसो भिडियोमा?
अब भिडियोमा त खासै त्यसो खासै त केही छैन, तर पनि अब भेट हुने धोको छ ठुलो र।
उहाँलाई सुनाउनुहोस् न त, म यति धेरै हेर्छु।
हजुर हजुर, म हजुरहरूका भिडियो सबै हेर्छु क्या, जुन पनि त्यो नितु दिदीहरूका, अनि त्यहाँ मोटीहरू भन्ने हुनुहुन्छ नि त, अब नाम चाहिँ मलाई खासै थाहा छैन, मोटी मोटी भन्नुहुन्छ, अनि मोटी, अनि त्यहाँहरूको भिडियो चाहिँ म एकदमै हेर्छु। अनि अब मिल्छ भने कतै भेट भए राम्रो लाग्छ मलाई, भेट हुन पाए हुन्थ्यो जस्तो लाग्छ क्या।
भेटेर उहाँहरूले यसो भलकमा चाहिँ मेरो बिग फ्यान आउनुभयो भनिदिनु है।
हजुर, भनिदिए त राम्रो हुन्थ्यो।
अब आर्मी बन्ने तपाईँको लक्ष्य थियो, त्यो पनि भएन होइन?
हजुर हजुर हजुर।
अब चाहिँ के छ त इच्छा चाहना के छ?